जबरजस्ती करणी सम्बन्धीको कानूनलाई तत्काल संशोधन गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा छलफल गर्दै सांसदहरूले जबरजस्ती करणी सम्बन्धीको कानूनलाई तत्काल संशोधन गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। प्रतिशोधपूर्ण रूपमा व्यक्तिलाई फसाउन जबरजस्ती करणीको मुद्दा लगाइने गरिएको भन्दै तत्काल संशोधन गर्नुपर्नेमा उनीहरूको जोड छ। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घर्तीले जबरजस्ती करणी र लागु औषध सम्बन्धी कानूनलाई परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। वर्तमान कानूनले निर्दोष पुरुषहरू पीडित हुनुपर्ने अवस्था आएको भन्दै सुधार गर्नुपर्नेमा उनको जोड छ।
यो मुलुकी संहिताले गरेको व्यवस्था अनुसार त यो त केही पनि हुन नहुने खालको, पुरुषहरू चाहिँ अझ पीडित होलान् कि भन्ने खालको एउटा अवस्था पनि समाजमा सिर्जना भएको छ। त्यसकारण यसलाई हामी अलिकति परिमार्जन गर्नुपर्छ कि भन्ने कुरा चाहिँ हाम्रो यो अनुगमनमा पनि हामी देख्ने बेलामा कतिपय त्यस्ता टिपिकल घटनाहरूलाई चाहिँ त्यस्तो खालको चाहिँ अनुभूति चाहिँ गराएको छ।
त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले पनि जबरजस्ती करणी सम्बन्धी कानूनमा सुधार गर्नुपर्नेमा जोड दिएका छन्। यो विषयलाई केवल पुरुषहरूको मात्रै विषय नबनाएर सबैको सामूहिक आवाज बनाउनु पर्नेमा उनको जोड छ।
कानुन सुधार गर्ने कुराहरूमा यो जजक अहिले पहिला त अब अलि हामी बोल्न सक्दैनथ्यौँ पुरुष सांसदहरू, होइन, महिला मान्यज्यूहरूले फेरि खेदिहाल्नुहुन्थ्यो। त्यो कानुन बन्दाखेरि पनि त्यसै परिवेशमा बनेको हो, रोकझोकमा नै बनेको हो, होइन, किनकि संविधान निर्माण गर्दाखेरि पनि हामी सहभागी भएको बेला त्यति बेलाको र अहिलेको स्थितिमा धेरै अलि बदलाव छ। त त्यसैले यो जजक सम्बन्धी कानुन जो छ नि, त्यहाँको पीडा देख्दाखेरि, त्यहाँ बन्दीगृहमा राखिएका ती बालबालिकाको पीडा, सबैको पीडा देख्दाखेरि त्यसमा हामीले केही सुधार ल्याउनु पर्ने हुन्छ र यो सबैको सामूहिक आवाज पनि हुनुपर्छ।
यता नेकपा एमालेका सांसद चन्द्रबहादुर विश्वकर्माले कानूनमा सुधार गरेर 15 वर्ष मुनिकालाई मात्रै बालबालिकाको रूपमा परिभाषित गर्नुपर्ने धारणा राखेका छन्।
शारीरिक गुणहरूको विकासको कुरा हेर्दाखेरि पनि हामीले 18 वर्ष मुनिकालाई भनेका छौँ नि। 18 वर्ष मुनिका 18 वर्ष पुग्दाखेरि जवान हुने गर्छ अथवा उसले एउटा आफ्नो नागरिकको पूर्णता उसले प्राप्त गरिसकेको हुन्छ त्यहाँ। त्यसले गर्दा के हो भने त्यसलाई बालकभित्र राख्नु मिल्दैन कि, जसले गर्दाखेरि हामीले केही समस्या भोगिरहेका छौँ। त्यहाँ विभिन्न अराजक क्रियाकलाप भए, मृत्युसम्म भए बालकहरूको, होइन, त्यो सबै कुराले गर्दाखेरि पनि हामीले न्यूनतम 15 वर्षको उमेरलाई, होइन, 15 वर्षको उमेरभन्दा मुनिकालाई हामीले बालकको रूपमा परिभाषा गरेर अगाडि बढाउँदाखेरि ठिक हुन्थ्यो कि भन्ने मेरो भनौँ न राय विचार हो।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले जबरजस्ती करणीको परिभाषालाई अझ स्पष्ट पार्नुपर्नेमा जोड दिएकी छन्। जबरजस्ती करणी होइन भने के भनेर परिभाषित गर्ने हो त्यसमा स्पष्ट हुनुपर्ने उनको भनाइ छ।
बलात्कार होइन भनेदेखि धोका त होला, त्यो धोका बरु त्यसलाई चाहिँ क्याटेगोरी गरौँ, यसलाई चाहिँ कसरी हामीले अझ तल्लो तहमा चाहिँ नि यसको यो ग्राभिटीलाई के गरी डिफाइन गर्न सकिन्छ यसको बारेमा चाहिँ छलफल गरौँ। फेरि हामीले जबरजस्ती करणी चाहिँ नि अहिले अब धेरै केस आयो भनेर एकाएक आत्तिएर यसलाई चाहिँ हटाइहाल्ने भन्ने खालको सुझाव दिइरहँदाखेरि चाहिँ अर्को खालको दुर्घटना समाजले भोग्नु नपरोस्, यसलाई चाहिँ नि डिफाइन गरेर अलिक बढी बृहत्तर छलफल गरेर यसको चाहिँ नि क्याटेगोरीहरू के के हुन सक्छ भन्ने कोणबाट पनि छलफल गर्दा उचित हुन्छ जस्तो मलाई लागेको छ।
यता कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले नेपालको कानूनमा अग्रिम जमानतको व्यवस्था हुनुपर्ने बताएका छन्। साथै मन्त्री चौरसियाले जबरजस्ती करणीको मुद्दाको वर्गीकरण गर्नुपर्ने बताए। समान उमेरका बालबालिकाका बीचमा सहमतिमा हुने सम्बन्धमा बालकलाई मात्रै विभिन्न मुद्दाहरू लाग्ने गरेको भन्दै त्यस्तो कानून सुधार गर्नुपर्ने उनले बताएका छन्।
नेपालको कानुनमा अग्रिम जमानतको व्यवस्था हुनुपर्छ र जबरजस्ती कर्नीको सम्बन्धमा पनि क्याटेगोरी छुट्याइकन बालबालिका कम उमेरमा म्याच्योर्ड हुँदैन, कहीँ जान्छन् अनि फर्केपछि अब जाँदासम्म केटा र केटीको मन मिलेको हुन्छ, एउटै भर्सन हुन्छ र घरमा ल्याएर पछि अब नाबालिग भनेर घरमा ल्याएपछि केटीको मन चाहिँ चेन्ज हुन्छ, आमा बुवातिर पनि हेर्छ, घर परिवारको मान प्रतिष्ठाको कुरा आउँछ अनि अनेक किसिमका मुद्दाहरू पनि लाग्ने गरेका छन्। त्यो कानुनमा सुधार गर्नुपर्छ। अग्रिम जमानतको व्यवस्था छैन हाम्रो देशमा।
जबरजस्ती करणीको सन्दर्भमा अनेक किसिमका मुद्दाहरू पनि लाग्ने गरेको भन्दै त्यसमा कानुनमा सुधार गर्नुपर्नेमा मन्त्री चौधरीको जोड छ। त्यस्तै प्रशासनले कुदृष्टि राखेर व्यक्तिलाई अनावश्यक रूपमा मुद्दा चलाइने गरेको भन्दै कानुनहरूमा आवश्यक सुधार गर्न आफू तयार रहेको उनको भनाइ छ।